यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि अर्को भिडियो लिएर आएको छु र आज पनि परमेश्वरलाई धन्यवाद होस्, एकजना विश्वासी दिदी हुनुहुन्छ, उहाँको जीवन गवाही प्रस्तुत गर्ने मौका मिलेको छ। आशा छ यो जीवन गवाहीले तपाईँले पनि आशिष पाउनुहुनेछ र म अनुरोध गर्न चाहन्छु, जतिजनाले आज पहिलो पटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ, कृपया यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला र यदि यहाँहरूको जीवनमा यो जीवन गवाहीले र हाम्रो भिडियोहरूले तपाईँलाई केही आशिष मिल्छ भने लाइक र सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको केही सल्लाह सुझाव छ, केही जिज्ञासा छ भने पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र साथै साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने तपाईँले हाम्रो नयाँ नयाँ भिडियोहरू चाहिँ तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आउनुहोस्, स्वागत गरौँ आजको को हुनुहुन्छ उहाँको जीवन गवाहीको बारेमा। दिदी जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह। Thank you, धन्यवाद। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, अनि हजुरलाई पनि धन्यवाद। अनि आज फेरि यो बिचमा धेरै 60 सालमा मैले परमेश्वरलाई पाएँ, तर पनि यस्तो मौका पाएको थिइनँ। आज परमेश्वरले मलाई मौका दिनुभएको छ। र मेरो जीवन अनि हुन्छ।
हजुर, अनि हजुरको पूर्ण परिचय दिनुहोस् न पहिला।
अनि मेरो नाम चाहिँ तारा थापा हो। अनि म चाहिँ यहीँ लेखनाथमै बस्छु। अनि मेरो मण्डलीको नाम चाहिँ सुसज्जित चर्च हो।
सुसज्जित चर्च।
हजुर।
हजुरको घर कहाँ नि?
मेरो घर चाहिँ भन्नुपर्दा यता रिसिङ हो।
ए रिसिङ।
हजुर। अनि तनहुँ जिल्ला।
कुन जिल्ला पऱ्यो रिसिङ? तनहुँ जिल्लामा।
हजुर।
अनि पोखरा यो लेखनाथ कहिलेदेखि बस्दै हुनुहुन्छ हजुर?
म यहाँ बसेको चाहिँ लगभग 5 वर्ष हुन लाग्यो, 5 वर्ष भयो।
ए सुसज्जित चर्चमा पनि सुरुदेखि नै आउनुभयो कि कसो?
हजुर। मैले यहाँ बसेर चाहिँ मैले चर्च खोज्दै खोज्दै अनि मलाई परमेश्वरले देखाउनु भयो। अनि त्यसपछि चाहिँ म चाहिँ अनि मैले यहाँ माथि ठुलो मण्डलीमा गएको थिएँ। अनि त्यहाँ एकदम मेरो हृदयले नै मलाई दिनु भएन। अनि मलाई चाहिँ पहिलादेखि नै सानो सानो झुन्डदेखि नै परमेश्वरले खडा गर्नुभएको कारणले गर्दा अनि फेरि उहाँ पास्टर बुवाहरूलाई एकजना बहिनीले लगिदिनु भयो।
ए
अनि उहाँसँग अनि उहाँकोमा गएर सङ्गति गरेपछि म एकदम आशिषित भएँ। अनि मलाई कुनै दिन पनि चर्च छुटाउनु मन लागेन।
ए अब त्यो त भयो यहाँको चर्चको कुरा होइन।
अनि हजुर,
हजुरले पहिलो पटक प्रभुलाई विश्वास कहाँ र कसरी गर्नुभयो बताइदिनुहोस् न।
मैले पहिला प्रथम परमेश्वरलाई विश्वास गरेको चाहिँ कसरी गरेको भन्नुपर्दा अनि म चाहिँ मेरो विश्वास गर्नुभन्दा पहिला म कसरी मैले परमेश्वरलाई पाएँ भन्ने कुराबाट भन्न चाहन्छु। अनि म चाहिँ पहिला एकदम रोगी थिएँ। सधैँ म मेरो पेट पोलिरहेको थियो। अनि कति लामा झाँक्री लाउँथेँ, कहिले पनि मलाई निको हुन्थेन। हस्पिटल जान्थ्यो, पैसा हुने थिएन। अनि त्यो सरकारी हस्पिटल जान्थ्यो, टिकट काट्ने पैसा पनि हुन्थेन, कहिले बाटोबाट फर्केर आउँथेँ। त्यस्तो जीवन मेरो थियो। अनि त्यसमा पहिले परमेश्वरलाई नपाउँदा।
यहाँ हुँदाखेरि कि? हजुर
अनि त्यसपछि अनि एक दिन चाहिँ अनि त्यो बेलामा एकदम चोरको हल्ला थियो, साउनको महिना। अनि चोरको हल्ला थियो। अनि मैले चाहिँ त्यो बेला म गोर्खा बस्थेँ। अनि गोर्खामा चाहिँ उता चितवनको कालिका एफएम टिप्छ बढी, कालिका एफएम 5 बजेबाट मैले सुन्थेँ। अनि म अरू अरू गीत सुन्थेँ, बेसुमारी भजनहरू सुन्थेँ।
हजुर
तर त्यो गीत त्यो वचनहरू सुनेको सुनेको दिनदेखि त मलाई मेरो हृदयमा डर लाग्न थाल्यो। अनि त्यो गीतहरू मैले सुन्नु छोडेँ, अरू भजनहरू सुन्नु छोडेँ, मलाई डर लाग्न थाल्यो। अनि मैले सुन्दै जाँदा सुन्दै जाँदा मलाई एकदम मेरो हृदयले काम गर्यो, हृदयमा चाहिँ के अरे बात भयो। अनि म चाहिँ त्यति बेलामा एकदम रोगी थियो, पेट पोलिरहेको थियो। अनि त्यसपछि म चाहिँ त्यो एफएम सुन्यो। एफएम सुनेपछि येशू ख्रीष्टको बारेमा भन्ने कि, अनि येशू ख्रीष्ट भनेपछि मेरो हृदय एकदम मलाई आत्मामा डर लाग्थ्यो कि, मलाई एकदम म डराउँथेँ।
हजुर।
त्यसो गर्दै गर्दा सुरु डर लाग्न सुरु भयो।
ए त्यो सुन्ने बित्तिकै डर लाग्न सुरु हुने हजुरलाई?
अनि फेरि त्यो सुन्नु छोडेपछि अरू गीतहरू सुन्नु फेरि मलाई मन नलाग्ने भयो। अनि त्यसो गर्दै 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 मैले लगभग एक महिना, ट्याक्कै एक महिना पुग्नुभन्दा अगाडि दिन चाहिँ मेरो मस्त हृदयमा बात गर्यो, अह यसुलाई पाउनु ढकढका ढोका ढकढका भन्छ, कसरी ढकढकाउने, अनि यसुलाई कहाँ खोज्ने त, अब कसरी खोज्ने त, अनि यो प्रश्न आयो मनमा, हृदयमा प्रश्न आएपछि एक महिना सुनेको एक महिना पुरा पुगेपछि अनि शुक्रबारको दिन, शनिबारको दिन थियो।
ए
अनि एउटा बहिनीलाई मैले भने, ए के अरे मैले त्यस्तै त्यस्तै रेडियो सुनेको यसुको बारेमा, यसु ख्रीष्ट हुनुहुन्छ अरे जिउँदो जीवित, अनि त्यहाँ जाऊँ, अनि त्यहाँ गएपछि त पैसा पाउँछ अनि भने यस्तै यस्तै कुराहरू प्रश्न आयो कि। अनि उहाँलाई लगेँ मैले।
हजुर
अनि सङ्गति सकिसकेको रहेछ। अनि त्यसै त्यहाँको पास्टर बुवा हुनुहुन्थ्यो, अनि तातो पानीको बलबहादुर गुरुङ।
हजुर।
अनि उहाँहरूले त पवित्र आत्माद्वारा देख्नुभएको रहेछ। अनि यो बहिनीहरू यहीँ आउँछ भनेर हामी चाहिँ खोज्यौँ कि, अनि विदेशीको गाडीहरू खोज्यौँ कि, अनि विदेशी धर्म भनेर त्यस्तै के।
किन? ए
अनि त्यसपछि त्यहाँ छैन। अनि पछि मैले त्यहाँ सोधेँ नि, यहाँ त्यो यसो धर्म मान्ने ठाउँ कहाँ हो भनेर सोधेर अर्को मान्छेलाई सोधेको त। अनि त्यो दाइले त्यसलाई आउनुहोस् बहिनी आउनुहोस्, कहाँ हो, कहाँबाट आउनुभएको नि, माथिको मकसिङबाट भन्यो। अनि आउनुहोस् बहिनी आउनुहोस् भन्यो। अनि ए तपाईँहरू चर्चमा आउनुभएको हो, तपाईँलाई कसले बताउनु भयो भने। अनि मैले त्यो बेला उहाँलाई केही पनि भनेन कि हामी यतिकै बुझ्न आएको भनेपछि उहाँले एउटा मनुष्य हृदय मलाई दिनुभयो, मनुष्य हृदयको पुस्तक दिनुभयो।
हजुर।
अनि त्यो पुस्तक दिनुभयो। अनि त्यो पुस्तकको अक्षर त मैले चिन्ने थिएन, तर चित्रहरू चाहिँ चिनेँ मैले।
हजुर।
अनि उहाँले एकछिन सम्झाउनु भयो। अनि त्यसपछि अर्को हप्ता आउनुहोस्, अनि 10 बजे आउनुहोस्, ग्रहण अनि यस्ता यस्ता कुरा गर्छु भनेपछि अनि म चाहिँ अनि साथीलाई भनेँ। अनि अर्को शनिबार हामी हजुर
ए साथी र तपाईँ मात्रै, परिवारको अरू सदस्यलाई भन्नु भएन?
भनेको छैन। अनि त्यहाँ त्यो बेलुका हामी घर गयौँ। अनि नानीको बाबालाई भनेँ मैले, अर्को हप्ताबाट त म त चर्च जाने हो, यसोमा जाने हो भनेर मैले यसो भनेपछि नानीको बाबाले त्यसो भने ठिकै छ नि त, के अरे हुन्छ भने जाऊ भन्यो कि भन्नुभयो। अनि दिन गन्दा गन्दा कहिले शनिबार आउँछ भयो मलाई। अनि त्यो दुखाइहरू पनि कम हुँदै गयो आफसे आफ।
ए
अनि त्यो शनिबारको दिन आएपछि शनिबारको दिन गएँ सङ्गति गइसकेपछि गएको त अनि कोही रुन्छ कोही कराउँछ। अनि मलाई त अनौठो लाग्यो, तर अचम्म लाग्यो।
अचम्मै लाग्यो।
अनि मैले सोचेँ, अनि मलाई एकदम मेरो शरीरले सबै करेन्ट लागे जस्तो भयो मलाई, यस्तो भयो, कहिले तातो बाफ आउने अनि कहिले के अरे चिसो हुने भयो। अनि त्यसपछि अनि मैले त हलेलुया भन्ने शब्द आइहाल्यो मलाई। अनि मैले हलेलुया भन्ने शब्दहरू खोलेपछि अनि उहाँहरूले पछि सङ्गति सकेपछि अनि भेटिहाल्ने रहेछ। अनि भेटिहाल्ने रहेछ, त्यो चाहिँ मसँग पैसा थिएन, मैले भेटिहालेन।
ए
अनि उहाँहरूले भन्नुभयो ठिकै छ, तपाईँहरू नयाँ छ भन्नुभयो। अनि उहाँहरूले अनि नाम सोध्नुभयो। अनि तपाईँ ग्रहण अहिले नगर्नुहोस्, विवाद आउँछ, तपाईँको परिवारलाई सम्झाउनु पर्छ भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँ ग्रहण गरेन उतिनैखेर। अनि त्यति बेलादेखि मैले एउटा 119को भजनको एउटा टुप्पा र अनि त्यो हलेलुयाको शब्द चाहिँ मेरो मुखमा बसिराख्यो। अनि मैले आफसे आफ आएँ मैले।
ए त्यो आफसे आफ आयो हजुरलाई? ए
अनि त्यो अर्थ पनि मलाई थाहा छैन होइन, तर मलाई हलेलुया र अनि के अरे त्यो येशू ख्रीष्टको शीतल रगत भन्नेले एकदम मेरो हृदय छुयो।
हो
अनि त्यो मनुष्य हृदयको पुस्तक मैले घरमै राखिराखेको थिएँ। अनि अर्को शनिबारको दिन चाहिँ अनि गएर मैले गाउँमा प्रचार गरेँ। हाम्रो यसोमा हाम्रो कुरिङघाटको चर्चमा गयो भने, यसोमा गयो भने त यस्तो बिरामी निको हुँदो रहेछ, मेरो आँखाले पनि देख्यो नि त।
हजुर।
अनि यस्तो निको भएको, यस्तो यस्तो भइरहेको मान्छे सबै निको भयो, यस्तो भयो भनेर मैले।
के के निको भएको देख्नुभयो हजुरले?
अनि त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, उहाँ चाहिँ डाक्टरको आमा हुनुहुन्छ। अनि त्यो डाक्टरको आमा हुनुहुन्छ।
छोरा नै डक्टर?
अनि छोरा नै डाक्टर। अनि उहाँ चाहिँ अब अरू मान्छेले उहाँलाई चाहिँ एकदम नेगेटिभ सोच्थ्यो के, उहाँले देखेर ल्याएको औषधिहरू नलाग्ने है, त्यस्तो अवस्था हुन्थ्यो। अनि उहाँलाई चाहिँ चर्चमा लगेछ सबैले। अनि चर्चमा लगेपछि कामेर रोएर चिच्याएर जान्न म जान्न जान्न भनेर यस्तै भने। अनि तँ जा कहाँबाट आएको भन्दाखेरि लास्टमा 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 म त मैतबाट आएको, मैत परिवारबाट आएको, मैतमा जान्छु म भने। अनि जा फर्केर दुष्ट आत्मा।
भनेर दुष्ट आत्मा? ए
अनि उहाँले पास्टर बुवाले भन्नुभयो, त्यहाँको पास्टर बुवाले, अब त फर्केर नआइज भन्दाखेरि चाहिँ के भन्नुभयो भने त्यो मान्छेले, म कहिले कहीँ त आउँछु नि भनेर भन्नुभयो के।
ए
अनि त्यसो भनेपछि मलाई त्यो मलाई चाहिँ अनि ए मैले हामीले विश्वास निरन्तर हामी चर्च गएन भने त यस्तो हुँदैछ भने मलाई हृदयमा आएर अनि मैले शनिबारको चर्च कहिले पनि छुट्याएन।
ए
अनि त्यसपछि अनि मैले त्यो हप्ता त्यस्तो देखेर गाउँमा मैले प्रचार गरेँ।
हजुर।
अनि अर्को हप्ता चाहिँ हामी गयौँ। अनि म ग्रहण गऱ्यौँ, ग्रहण गरिदिनु भयो, ग्रहण गरिदियो। त्यो बेलुका अनि शनिबारको बेला शनिबार ग्रहण गऱ्यो। आइतबारको दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबारको दिन, बिहिबारको दिन, शुक्रबारको दिन चाहिँ एकजना दिदी खुट्टा नचलेको दिदी चाहिँ आउनुभयो मकमा। उहाँले, मैले पहिला भनेको थिएँ उहाँलाई, उहाँले पहिला भन्दाखेरि पहिला म सुई लाउँछु अनि औषधि खान्छु अनि लामाकोमा जान्छु भनेर भन्नुभयो। अनि त्यसो भए त्यो गर्दा भएन भने म आउँछु भन्नुभएको थियो। अनि जसोमा त्यसै नै भयो, उसले 1500को सुई पनि लायो अनि लामा पनि लायो, खुट्टाबाट ढुङ्गा निकाल्यो भन्थ्यो, तर पनि उसको खुट्टा केही पनि चलेन। अनि लास्टमा शुक्रबारको दिन बेलुका डोकोमा हालेर बोकेर मकमा ल्याउनु भयो। अनि मलाई त केही पनि थाहा छैन, न बाइबल छ, न भजन छ, न वचन छ, केही पनि थाहा छैन। उहाँले डोकोमा हालेर बोकेर ल्याउनु भयो मेरो घर। अनि तालामा एक पाखे घर थियो, तालामा राख्यौँ। तालामा राखेर अनि ल म त माइली बाटो, मलाई माइली भन्थे, माइली बाटोमा आएँ, माइलीको येशू प्रभुले मलाई निको पार्छ भनेर उहाँले भन्नुभयो।
ए
अनि हामीले भजन गायौँ, 111 नम्बरको भजन र 19 नम्बरको भजन, त्यही भजन गायौँ।
को को हुनुहुन्थ्यो त्यहाँ? तपाईँ, बिरामी?
अनि म बिरामीको छोरा, अनि मेरो श्रीमान, अनि मेरो दुईवटा नानीहरू, अनि एकजना मैले लगेको बहिनीसँगै थियो, एकजना बहिनी यति थियो, यतिजना मात्रै थियो। अनि राति छैन,
त्यहाँ अगुवा कोही पनि थिएन होइन? पक्का विश्वासी नै कोही थिएन।
कोही पनि छैन।
भजन चाहिँ गाउनुभयो जानी नजानी।
अनि जानी नजानी भजन गाएँ। अनि त्यसरी त्यसपछि प्रार्थना गऱ्यो। अब आफसे प्रार्थना गर्दै गर्दै गर्दाखेरि परमेश्वरले दिनुभयो होइन। अनि हलेलुया धन्यवाद प्रभु भन्यो। अनि त्यसपछि त प्रभुले, प्रभु यो छोरीलाई तपाईँले छुनुहुन्छ, निको पार्नुहुन्छ भनेर यसरी मैले भनेँ। उसले भने यसु हलेलुया यसु म तपाईँको हो, म तपाईँलाई निको पार्नुहुन्छ भने म माओवादीदेखि डराउँदिनँ भनेर उहाँले एकदम फलापेर प्रार्थना गर्नुभयो। अनि हामी प्रार्थना गर्दा 10 बज्यो। अनि हामी सुत्यौँ। सुतिसकेपछि चाहिँ अनि के भयो भने निदाएछ, सबैजना निदाएछ। त्यहाँ एउटा तालामा यस्तै खलङ्गामा सबैजना सुतेको, अनि सबैजना निदाइसकेछ। अनि 12 बजेको रहेछ, म बिम्जेछु। म बिम्जिँदाखेरि यत्रो यस्तै होचो मान्छे गयो क्या, यताबाट खलङ्गा चाहिँ गयो। अनि मैले सोचेँ होचो मान्छे।
ए होचो मान्छे?
अनि मैले सोचेँ अनि म चाहिँ अब यहाँ चाहिँ मेरो तालाको डिलबाट नै उहाँले दिसापिसाब गऱ्यो भने बाटो घर छ, भोलि मेरो मलाई बदनाम हुन्छ भनेर यस्तो सुनेर बस्यो। आउँदैन, 5 मिनट भइसक्यो आउँदैन, त्यो माथिबाट निस्किँदैन, उतापट्टिबाट निस्किँदैन। अनि 5 मिनटपछि मैले बोलाएँ कि त्यो बिरामीलाई बोलाएन, त्यो विमला भन्ने एकजना थियो नि, विमला विमला भनेर बोलाइसकेपछि अनि त्यो दिदीको खुट्टा खुम्चेको थियो कि, खुम्चेको थियो। पछि त्यो दिदी जुर्क उठेर उसले त यसो भने हलेलुया येशूलाई महिमा होस्, म त हिँड्नु सक्यो भने म आफै छक्कै परेँ कि। अनि हे प्रभु, मैले त त्यहाँ के बोल्ने के बोल्ने भयो कि, हे प्रभु भने यसरी नै म यसरी भयो, मलाई एकदम काम्ने जस्तै एकदम शक्ति आयो कि। अनि त्यहाँबाट हामी चिच्याएर सबैजना चिच्याएर उठेर मेरो नानीहरू सब उठेर प्रार्थना गऱ्यो, उता खुट्टा नचाए। अनि बेलुका बोकेर चढाएको मान्छे भोलि बिहान लिस्नुबाट आफै झरेर, ए म त अब चर्च जाने हो, मलाई ससुराले लखाटे नि म चर्च जान्छु, श्रीमानले छोडे पनि म चर्च जान्छु, माओवादीले मार्नु आए पनि म मर्न तयार छु, मलाई लामाले नि केही पनि गरेन, डाक्टरले केही पनि, उहाँ एकदम आशिष हुनुभयो। अनि अझ मैले के भने मलाई ओह्रालो बाटो छ दिदी, लट्ठी त बोक्नु, मलाई लट्ठी चाहिँदैन, म लट्ठी बिना उहाँ चर्चमा हामीसँग चर्चमा 9 बजे गएँ होइन। अनि त्यसरी चाहिँ अनि त्यो ठाउँमा धेरै मान्छेहरू बढ्यो। अनि त्यसपछि मलाई चाहिँ मैले ग्रहण गरेको चर्च गएको 2 हप्ता 3 ग्रहण गरेको एक हप्तामा परमेश्वरले मलाई बिरामी निको पार्ने शक्ति दिनुभयो है।
ए
अनि त्यसपछि अनि त्यसो गर्दै जाँदाखेरि म चाहिँ अनि त्यहाँबाट बाधा धेरै धेरै आयो मलाई।
कस्तो बाधाहरू?
पैसा यसले त विदेशी धर्म ल्याएर नेपालमा प्रचार गर्यो, यो काठमाडौँको मान्छे हो, यसले धर्म ल्याएर प्रचार गर्यो, यसलाई यो ठाउँबाट निकाल्नुपर्छ भनेर हजुर।
भनेर तपाईँलाई? ए
अनि मलाई चाहिँ उनीहरूले योजना बनाएको रहेछ अनि गाउँको मान्छेहरूले।
गाउँको मान्छेहरूले?
अनि यो चाहिँ के अरे यसलाई चाहिँ यो ठाउँमा बस्नु दिनु हुँदैन, यसले चाहिँ हाम्रो धर्म परिवर्तन गर्छ, यो विदेशी धर्म हो, के अरे यसले पैसा खाएर चाहिँ मान्छेहरू सब अब सबै गाउँले धेरै 15-16 जना विश्वास गरेपछि मान्छेहरू त्यस्तो भयो।
हजुर।
अनि त्यसरी आएको रहेछ। अनि एक दिन मलाई घेर्नु आयो, अनि घरमा होइन बारीमा घेर्नु आयो, भदौको महिना धान काटिराखेको थियो। अनि घेर्नु आयो नि, त्यहाँ एकजना मान्छेले भन्यो, ओइ माओवादीको मान्छे आएछ, तैँले पैसा खायो भनेर भन्यो। त्यसपछि मेरो नानीको बाउले भन्नु थाल्यो। अनि ससुरा लामा काम गर्थ्यो, ससुराले भन्यो तेरो परमेश्वरसँग गएर घोप्टो परेर दण्डवत गर गुड्सिनी भनेर मलाई यसरी भन्नुभयो। अनि मैले तुरुन्तै भने यो कुरा सत्य हो भने म गएर चाहिँ प्रभु अनि मैले कसरी बोल्नुपर्छ, अनि धर्म नेपाली र विदेशी कस्तो हो, मैले कसरी बोल्नुपर्छ भनेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। प्रार्थना गरेर आमिन गरेपछि त्यो मान्छे आइपुग्नु भयो। अनि त्यो मान्छेले भन्यो, अनि दिदी नमस्ते भने, नमस्ते भने। अनि तपाईँ कुन धर्म मान्नुहुन्छ अनि धर्म नि कुन हो र के भनेर मैले उहाँलाई प्रश्न गरेँ मलाई परमेश्वर दिएको अनुसार। अनि मैले भने धर्म नेपाली र विदेशी काहीँ पनि लेखेको छैन, मलाई चाहिँ मेरो परमेश्वरले मलाई कसैले सुनाएर मलाई रेडियोबाट सुनेर मैले परमेश्वरलाई विश्वास गरेँ र परमेश्वरमा विश्वास गरेपछि म निको भयो। अनि मानिसहरूलाई मैले प्रार्थना गरेर निको भयो, उनीहरू उनीहरूको इच्छाले गयो म भनेर भन्दाखेरि तपाईँले पैसा खानु भएको छ अरे भनेर यस्तै कुराहरू गर्नुभयो। अनि मैले पैसा खानु पाएको तपाईँहरू पनि आउनुहोस् न त खानु पाउँछ अनि यस्तै यस्तै कुराहरू प्रश्न भयो। अनि त्यसो गर्दाखेरि अनि म चाहिँ अनि म विश्वास गरेको 6 महिनापछि अनि मैले बप्तिस्मा लिएको थिइनँ।
हजुर।
6 महिनापछि अनि मलाई एकदम पेट पोल्यो, बढी पेट पोल्ने भयो। अनि पेट पोल्ने, बोल्नु मन नलाग्ने, प्रार्थना गर्नु मन नलाग्ने, घाँटीमा अर्को यस्तो हुने भयो। अनि चर्च टाढो थियो। अनि त्यसपछि नानीको बाबालाई भने मैले, तपाईँ गोलीभेडा बेचेर पास्टर बुवालाई फोन प्रार्थना गर्नु लगाइदिनु मलाई भनेर यति भने मैले। उहाँ चाहिँ बजार जानुभयो, बजार गएपछि 3 बजी नभए घर आइपुग्नु थिएन, टाढो। अनि त्यसपछि म चाहिँ 9 बजे चाहिँ मैले भ्याएको त। अनि यस्तो भयो। अनि नानीहरू चाहिँ तल भुइँमा खेलिराखेको थियो, म चाहिँ तालामा सिधै उठ्नै बिहानको नानीको बाबा गोलभेडा लिएर पास्टर बुवालाई भनिदिनु भयो होला उहाँले भेटेर, अनि उहाँले प्रार्थना गरिदिनु भयो होला होइन।
बेलुकाको 9 बजे? ए बिहानको 9 बजे।
त्यसपछि मलाई एकदम छटपट्टि भयो कि, छटपट्टि भएपछि मलाई उठेर तल जानु शक्ति नै आएन। अनि मैले उल्टी गरेँ, उल्टी गर्दाखेरि भ्यागुता हात खुट्टा सबै भएको, अनि त्यो सास नपसेको, सासै नचलेको के त्यस्तो भ्यागुता निस्क्यो मुखबाट।
भ्यागुता निस्क्यो मुखबाट?
अनि त्यसपछि मैले नानीहरूलाई चिच्याएर कराएँ, नानी नानी कपडा ल्याउ न कपडा ल्याऊ भने नानीहरूले कपडा ल्याएर त्यो भ्यागुता म त्यो आफूले देख्नु नसकेर यसरी सोरेर मैले तल बारीतिर बताइदिएँ।
ए
त्यसपछि मलाई शरीरमा शक्ति आयो कि, अनि म त भ्यागुता नै हो,
भ्यागुता नै हो त्यो साँच्चै नै? तपाईँले कहिले खानु भएको त थिएन?
के खाने।
त्यो सक्लै तर मरेको।
सक्लै भ्यागुता, हात खुट्टा नचलेको, हात खुट्टा सबै भएको, सुरुप भएको, अनि के अरे चल्दै चाहिँ नचलेको। अनि म त्यहाँदेखि त्यसलाई मैले सोरेर फालिसकेपछि मलाई एकदम शरीरमा शक्ति आयो। अनि मैले त्यतिखेर त्यहाँबाट बल्ल प्रभुलाई धन्यवाद दिने शब्द निस्क्यो। मैले प्रभु धन्यवाद, तपाईँले मलाई निको पार्नु, प्रभु धन्यवाद भनेर मैले अनि धन्यवाद दिन थालेँ। अनि उहाँ 2 बजी आउनुभयो, अनि नानीको बाबा 2 बजी आउनुभयो। अनि मैले त यस्तो यस्तो गरेँ भने त खोइ त भन्थेँ, फालिदिएँ मैले त सोरेर भने। अनि त्यसपछि चाहिँ मलाई एकदम लागिरहेको थियो यो कुराहरू चाहिँ, अनि फोटोमा केही काहीँ गर्नु विश्वको मान्छेले चिन्थ्यो होला भन्ने लागिरहेको थियो, तर त्यहाँ मैले त्यो फाल्नु हुने थिएन सायद है। अनि त्यो बेला मोबाइलहरू नभएको कारणले मैले फालेँ। अनि पछि मैले मण्डलीमा भन्दाखेरि तपाईँले राख्नु पर्थ्यो नि त भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भ्यागुता निस्केर गएपछि चाहिँ मेरो शरीरहरू यो मोराहरू के मोराहरू यस्तो चाया जस्तो पोतो जस्तो थियो नि, त्यो केही पनि नभई सफा भयो। अनि म शरीरमा एकदम शक्ति आयो होइन। अनि परमेश्वरले त्यसरी काम गर्नुभयो मेरो जीवनमा। अनि मेरो चाहिँ अहिले नानीहरू दुइटै नानीहरू परमेश्वरमा विश्वास छ। अनि दुइटै नानीले बप्तिस्मा लिइसक्नु भएको छ। अनि श्रीमानले चाहिँ अब ग्रहण त गर्नुभएको छ, मण्डली आउनुहुन्न।
ए
अनि बाबु छ, अनि बाबु पनि, अनि मेरो बाबु पनि मलाई विश्वासमा अलिकता बलियो बनाउनको लागि मेरो बाबुले 2-3 चोटि, अनि अरू संसारको मान्छे थियो भने त त्यो मान्छेहरूले अब माया मारेको थियो, त्यस्तो अवस्थामा पनि परमेश्वरले मलाई सहायता गर्नुभयो। अनि मैले कतिचोटि यहाँ पास्टर बुवाको, पास्टर न्यामाको हातमा राखेपछि मेरो बाबु अनि होस आउने, आँखाहरू खोल्ने होइन, त्यस बिरामी भएर त्यतिकै हिँड्दा पनि त्यस्तै हुने कि, अनि त्यस्तो समेत भयो होइन।
ए बिरामी भएर? ए
त्यस्तो यस्तो गवाहरू वरिपरि मान्छे पनि धेरै देखेको छ। अनि त्यस्तो देखेर अनि कुनै मान्छेहरू विश्वासमा आउनु नसके पनि उहाँहरूले हाम्रो मेरो परिवारको जीवन देखेर अनि येशूलाई परमेश्वरको काम राम्रो छ भनेर उहाँहरू खुसी हुनुहुन्छ।
परमेश्वरको काम चाहिँ देख्नु भएको छ उहाँले।
अनि म भन्न चाहन्छु अझै पनि, अनि यो मेरो गवाही सुनेर, अनि मेरो जीवन कहानी सुनेर, अनि मेरो मण्डलीमा भएको उहाँ मैले पहिला विश्वास गरेको उहाँ चितवनको तुला के अरे किसन पास्टर अनि कुरिङघाटमा भएको जेनिस पास्टरहरूले पनि धेरै भयो हाम्रो सम्पर्क नभएको, उहाँहरूले मेरो भिडियो देखेर अनि यो अनि के अरे मेरो गवाही सुनेर अझै बढी आत्माहरू बाँच्न सकेको होस् भन्न चाहन्छु।
एउटा त म फेरि केही कुरा सोध्न चाहेँ हजुरलाई। एउटा कुरा त हजुरको मुखबाट भ्यागुता निस्क्यो, त्यो एउटा अचम्मको कुरा भयो। अनि त्योभन्दा अगाडि जसरी पहिला डोकम बोकेर आएको स्त्री चाहिँ तपाईँको को आफ्नो आफन्त भन्नुहुन्थ्यो होइन, उहाँ चाहिँ हिँड्न सक्नुभयो पछि प्रार्थना गरेर एकै रातमा।
आफन्त जेठानी हो। हजुर।
त्योभन्दा अरू पनि त्यस्तो कुनै अचम्मको घटनाहरू गाउँमा अथवा यहाँ पोखरामा कहीँ भएको छ?
अनि पोखरामा चाहिँ अब भएको छैन, आफ्नै बाबु त्यस्तो भयो। अनि म बाबु चाहिँ त्यस्तो अब संसारको मान्छेले त अब हस्पिटलमा पनि नबाँच्ने अवस्थामा थियो होइन, तर यहाँ चाहिँ मेरो पास्टर बुवा पास्टर न्यामाहरूको हातमा सुम्पेपछि बाबु राम्रो भएको छ। अनि के अरे त्यहाँभन्दा अरू चाहिँ भैँसीहरू बाख्राहरू होइन त्यस्ताहरू अनि आँखा सेतै पल्टाएकोहरूलाई हामीले प्रार्थना गर्दा निको भएको छ। अनि बच्चाहरू कान ज्वरो आएर औषधि खुवाउँदा नभएको बच्चाहरू पनि अनि मैले हात राखेर प्रार्थना गरिदिएपछि चाहिँ निको भएको कुराहरू धेरै छ।
ए गाउँमा? केवल परमेश्वर भनेको केवल रोगीहरूलाई निको पार्ने मात्रै हो कि अरू पनि केही काम गर्न सक्नुहुने परमेश्वर जस्तो लाग्छ तपाईँलाई?
अनि मलाई चाहिँ जहाँसम्म लाग्छ अनि परमेश्वर चाहिँ सारा सृष्टि नै परमेश्वरले गर्नुभएको है। अनि परमेश्वरले रोगीलाई मात्रै होइन, पापीलाई मात्रै होइन, अनि सबै भएको मानिसहरूलाई नै परमेश्वरले बोलाउनु भएको छ मलाई जहाँसम्म लाग्छ होइन। अनि म चाहिँ परमेश्वरमा म अरू साथीभाइहरूलाई पनि भन्न चाहन्छु, अनि परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ। देखेको कुरोलाई विश्वास गऱ्यो भने त धोका पाउँछ, तर हामी त नदेखेको परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि अनि हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ नसोचेको कुराहरू, नजाने नदेखेका कुराहरू अचम्म तरिकाले काम गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हुन्छ दिदी, यहाँले आफ्नो जुन गवाई थियो आशिषपूर्ण गवाई बाँड्नुभयो। लाइफ न्युज च्यानलको तर्फबाट म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह। त दर्शकवृन्द, तपाईँलाई आजको जीवन गवाई कस्तो लाग्यो? साँच्चै नै यस्तो अचम्मको घटनाहरू अझै धेरै छन्। कतिजनालाई मैले भेट्न बाँकी नै छ। कतिजनाहरूले आफै विभिन्न च्यानलहरू मार्फत पनि सुसमाचारको रूपमा प्रचार प्रसार गर्दै हुनुहुन्छ। किनभने परमेश्वरको कामको बढाइ गर्नुपर्छ। हामीले कसैले राम्रो काम गर्छ भने त्यसको प्रशंसा गर्नै पर्छ। यहाँ त झन् सारा सृष्टि, सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वरको अचम्मको कामहरू धेरै विश्वासीहरूको जीवनमा भइरहेको छ, धेरै चर्चहरूमा भइरहेको छ। त्यस कारणले यसरी हामी परमेश्वरको वचनहरू, परमेश्वरद्वारा दिइएको चङ्गाईहरू, आशिषहरू चाहिँ तपाईँहरूको सामु लिएर आउने गर्दछौँ। र यदि तपाईँलाई असल लाग्छ, केही तपाईँलाई केही भन्ने इच्छा लाग्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र लाइक र सेयर पनि गर्नुहोला। फेरि पनि अनुरोध गर्छु, जतिजनाले आज पहिलोपटक यो लाइफ न्युज च्यानल हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र आगामी भिडियोमा पुनः यस्तै जीवन गवाई र वचनहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।
जय मसीह।